नमस्कार, म जीवन ढकाल, जेडी लर्निङ एन्ड इन्टरटेनिङको कार्यक्रम प्रस्तुता। सदा झैँ आज पनि हामी यस प्रोग्राममा उपस्थित भइसकेका छौँ र हामीले सदा झैँ आज हामी विभिन्न शैक्षिक विषयहरू, शैक्षिक शिक्षासँग सरोकारका विषयहरू बारेमा हामीले छलफल गर्ने गर्दछौँ र यसको लागि आज हामीले एउटा छुट्टै एउटा नयाँ मुद्दा ल्याएर एकदम क्लासरुम टिचिङ सम्बन्धी भन्दा पनि हाम्रो एउटा समग्र रूपमा शिक्षा अथवा पब्लिक अवेरनेस सम्बन्धी एउटा हामीले अथवा हाम्रो देशको एउटा मुद्दा, देशको एउटा ठुलो एउटा समस्या जसले हाम्रो देशमा जरो गाडेको छ र जुन देशको नै एउटा विकासको मूल बाधक पनि हो, जुन भ्रष्टाचार, हामी यस भ्रष्टाचारको बारेमा आज हामीले छलफल गर्न गइरहेका छौँ। यहाँ हाम्रो दुईजना गेस्ट हुनुहुन्छ, सेतिराम गोसाइ र तारा चन्द्र योगी। सबैभन्दा पहिला म सेतिराम गोसाइ सर र तारा चन्द्र योगी सरलाई म स्वागत गर्न चाहन्छु। सेतिराम sir, you are welcome.
धन्यवाद सर, धन्यवाद।
ओके, त्यसै गरी हाम्रो तारा चन्द्र योगी सरलाई पनि म स्वागत गर्न चाहन्छु।
हस् सर, धन्यवाद।
Okay, thank you sir. हामी आज जुन भ्रष्टाचारको बारेमा हामी छलफल गर्न गइरहेका छौँ, हाम्रो आजको विषय रहेको छ भ्रष्टाचार। एन्ड हामीलाई मुख्यतया थाहा छ कि भ्रष्टाचार हाम्रो नेपालको सबैभन्दा ठुलो समस्याको रूपमा एउटा जरो गाडेको छ, एउटा नेपालको एउटा विकासको बाधक पनि भएको छ। हामीलाई थाहा छ कि के अरे हाम्रो पार्टीको कुरा गर्दाखेरि पनि, विभिन्न दलका नेताहरूको कुरा गर्दाखेरि पनि उनीहरू भ्रष्टाचारी छन् भन्छन् मान्छेहरूले, भन्दाखेरि भ्रष्टाचारी छन् भन्ने, भ्रष्टाचार गर्छन् भन्ने, तर उनीहरूलाई नै जिताएर भोटमाथि पठाउने भइरहेछ। अर्को कुरा के छ भने भ्रष्टाचार गर्ने गरिसकेपछि उनीहरूलाई समाते जस्तो गर्ने, फेरि छोड्ने, अलिकति उनीहरूलाई पावर र पैसाको भरमा उनीहरूलाई छोड्ने काम भइरहेको छ। यो एकदमै ठुलो समस्याको रूपमा रहेको छ, जुन कारणले गर्दा अहिले नेपाल एकदमै गरिबमा धकेलिएको छ र हाम्रो नेपाली युवाहरू विदेश जान बाध्य हुनुभएको छ। यसको बारेमा हामी छलफल गर्न गइरहेको छु। म ढिलो नगरेर आजको प्रोग्राम स्टार्ट गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न म सेतिराम गोसाइ सरलाई सोध्न चाहन्छु। सेतिराम सर, हामीले अहिले हेर्दाखेरि जताततै भ्रष्टाचार नै भ्रष्टाचार देख्छौँ। भ्रष्टाचारले हाम्रो समाजमा एकदमै नराम्रोसँग जरो गाडिसकेको छ। भ्रष्टाचारको कारणले गर्दा देशमा विकासको कुराहरू होस्, अन्य विभिन्न क्षेत्रमा मात्रै एउटा क्षेत्रमा नभएर विभिन्न शिक्षा क्षेत्रमा लिएर अन्य विभिन्न क्षेत्रमा पनि एउटा भ्रष्टाचारको बिगबिगी छ। पहिलो कुरा म तपाईँलाई सोध्न चाहन्छु कि यो भ्रष्टाचार भन्ने छ नि, त्यो भ्रष्टाचार भनेको के हो त? तपाईँले भ्रष्टाचार भन्नाले के बुझ्नुहुन्छ?
धन्यवाद सर। भ्रष्टाचार शब्द जुन छ, त्यो भ्रष्टाचार शब्दबाट हामी सुरु गरौँ सर, शाब्दिक त्यसको अर्थबाट सुरु गरौँ। त्यसलाई हामीले विच्छेदन गरेर हेऱ्यौँ भने भ्रष्ट प्लस आचार भ्रष्टाचार भन्न जान्छ। भ्रष्टाचार भनेको यो आचरणसँग सम्बन्धित विषय हो। आचार जोडिएको छ त्यसमा, जसको आचार भ्रष्ट भएको छ त्यस र आचारलाई भ्रष्ट गरेर जुन काम गरिन्छ त्यसलाई भ्रष्टाचार भनिन्छ सर। र अब यो भ्रष्टाचारको विषयमा कानुनी व्याख्याहरू पनि धेरै छन्, तर यो नैतिकतासँग जोडिएको विषय हो सर। किनभने मान्छे चाहिँ मोरल भएन, नैतिकवान भएन भने उसको चाहिँ आचरण भ्रष्ट हुने हो। त्यसैले भ्रष्टाचारको चाहिँ यसको व्याख्या कानुनी रूपमा, नीतिगत रूपमा, अनि त्यस्तै गरेर अब एउटा नैतिक रूपमा यसको व्याख्या चाहिँ फरक फरक तरिकाले मान्छेहरूले गर्छन्। तर सारमा के हो भने मान्छेको नीति भ्रष्ट हुनु, जुन चाहिँ विधि पद्धति नमान्नु, जुन गर्नुपर्ने काम हो त्यो नगर्नु र नगर्ने काम गरेर त्यसबाट चाहिँ आफ्नो व्यक्तिगत फाइदा उठाउनु, यसलाई हामी चाहिँ सारमा भ्रष्टाचार भन्न सक्छौँ सर।
हामीले वास्तवमा बुझ्नु पर्दा एउटा कुरा, हाम्रो एउटा निजी स्वार्थको लागि कुनै पनि मान्छेले एउटा निजी स्वार्थ पूर्ति गर्नको लागि विभिन्न कुराहरूमा संलग्न हुन्छ। एउटा कुरा हामीले अस्ति कुरा पनि गऱ्यौँ कि एउटा आर्थिक मात्रै अथवा पैसाको मामला मात्रै भ्रष्टाचार होइन कि जुन आफ्नो एउटा अनैतिक कामहरू एउटाले अर्कोलाई आफ्नो निजी स्वार्थको लागि जुन असर पार्ने काम नै भ्रष्टाचार हो भन्यौँ। र त्यसै गरी म अहिले हाम्रो अर्को गेस्ट हुनुहुन्छ तारा चन्द्र योगी सर, तारा सरलाई मैले सोही क्वेसन दोहोऱ्याउन चाहन्छु। तपाईँको विचारमा भ्रष्टाचार भन्नाले के हो अथवा के बुझ्नुहुन्छ तपाईँले भ्रष्टाचार?
ठिक छ सर, सब प्रश्नको लागि सरलाई धन्यवाद। अघि सेतिराम सरले शाब्दिक अर्थ बुझाइसक्नु भएको छ। जब आचरण भ्रष्ट हुन्छ तब त्यसलाई हामी भ्रष्टाचार भन्छौँ।
भ्रष्ट आचार गर्ने, भ्रष्ट व्यवहार गर्ने कुरा क्रियाकलापलाई हामी भ्रष्टाचार भन्छौँ। अब यो भ्रष्टाचारमा प्रायःजसो पैसासँग जोडेको कुरा देखिन्छ, गमनहरू के आर्थिक गमनहरू, अनि कुराकानी मिलाउने, नियमहरू चाहिँ मिच्ने अथवा नियममा रहेका छिद्रहरूको प्रयोग गर्ने, अनि अस्पष्ट रूपले, अपारदर्शिक रूपले आय आर्जन गर्नेलाई पनि हामी भ्रष्टाचारभित्र राख्छौँ। तर भ्रष्टाचार भनेको अलि रूप फेर्दै, अलि क्षेत्र पनि फेर्दै गएको अवस्था छ। शिक्षामा पनि भ्रष्टाचार, अनि स्वास्थ्य भ्रष्टाचार, अरू आर्थिक स्थितिको पनि भ्रष्टाचार भएको हुनाले मैले भ्रष्टाचार भनेको अपारदर्शी रूपले अनुचित, न्यायसङ्गत नभएर अन्यायसङ्गत तरिकाले कुनै पनि लाभ लिने कुरालाई म चाहिँ भ्रष्टाचार भनेर बुझ्छु सर। हस् सर।
धन्यवाद सर। विशेष गरेर तपाईँको अनुसार र हाम्रो सेतिराम गोसाइ सरको अनुसार भ्रष्टाचार भनेको भ्रष्ट आचार, नैतिकता गुमाएको एउटा जुन व्यवहार अथवा काम पनि भनियो एउटा कुरा। र अर्को कुरा मैले हाम्रो सेतिराम सरलाई नै सोध्न चाहन्छु, एउटा जताततै अहिले भ्रष्टाचार भइरहेको छ, हामीले सामाजिक सञ्जालमा पनि र विभिन्न माध्यममा पनि हामीले भ्रष्टाचारको कुरा जताततै हामीले देखिरहेका छौँ। र अर्को कुरा जुन ठुला माछा समात्ने, भ्रष्टाचारीहरूलाई समात्ने भन्ने कुरा हाम्रो यहाँ सत्तामा रहेका, सत्ताभन्दा बाहिरका मान्छेहरूले त्यसरी पनि एउटा कुरा के छ भने त्यहाँ यो यस्ता शब्दहरू प्रचलितमा आएको देख्छु मैले। तर पनि के छ भने एउटा कुरा कसैलाई दण्डित गरिएको छ, कोही मान्छेहरू समातिएका पनि छन् पनि, तर पनि भ्रष्टाचार भइरहेको छ। सेतिराम सर, किन भ्रष्टाचार हुन्छ, किन मान्छेले भ्रष्टाचार गर्छन् त, अथवा भ्रष्टाचार हुनको कारणहरू के के हुन् भन्नु होला?
धन्यवाद सर। यो भ्रष्टाचार हुनको लागि भ्रष्टाचार गर्ने मान्छेले आफ्नो व्यक्तिगत फाइदा, व्यक्तिगत लाभ, त्यो लाभ चाहिँ आर्थिक लाभ पनि हुन सक्छ सर। त्यस्तै गरेर गर्न भनेको काम नगर्ने र नगर्न भनेर भनेको काम गरेर आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्ने, व्यक्तिगत फाइदा उठाउने, त्यो फाइदा चाहिँ आर्थिक रूपमा पनि हुन सक्छ र अन्य विविध तरिकाले मान्छेले फाइदा उठाउने क्रममा उसले फाइदा उठाउँदै गर्दा अरूलाई नोक्सान भयो भने त्यो चाहिँ भ्रष्टाचारभित्र पर्ने विषयवस्तु हुन जान्छ। र मान्छेहरू के छ भने सर, जस्तो सबभन्दा आर्थिक चाहिँ मूल भ्रष्टाचारको रूपमा चाहिँ आर्थिक छ। आर्थिक अन्तर्गत राष्ट्रको एउटा ढुकुटी हुन्छ, राष्ट्रको एउटा सम्पत्ति हुन्छ र मान्छेहरू के चाहन्छन् भने राष्ट्रको नाममा भएको या राष्ट्रको सम्पत्तिलाई भ्रष्टाचारको प्रयोग गरेर भ्रष्टाचारको माध्यमबाट आफ्नो निजी सम्पत्तिमा रूपान्तरण गर्न चाहन्छन्। त्यस्तै गरेर गर्न भनेको काम नगरेर तिनीहरूले चाहिँ खटाएका कर्मचारीहरू हुन्छन् अथवा जसलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पूर्ण तरिकाले काम नगर्नु, जसबाट राष्ट्रलाई क्षति होस्, समाजलाई क्षति होस् र यसरी भ्रष्टाचार चाहिँ विभिन्न तरिका र विभिन्न रूपले राष्ट्रलाई क्षति हुने गरी अथवा समुदायलाई क्षति हुने गरी, व्यक्तिलाई क्षति हुने गरिकन समाजका अरू सदस्यहरू, समाजका अरू मान्छेहरूलाई प्रतिकूल असर पर्ने किसिमको गतिविधि मान्छेले गर्छ, त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। भ्रष्टाचार भन्ने बित्तिकै अब हाम्रो बुझाइ के हुन्छ भने जहाँ पैसा मान्छेले चाहिँ राज्यको ढुकुटीबाट आफ्नो फाइदाको लागि अथवा विभिन्न किसिमको तरिका प्रयोग गरेर विभिन्न किसिमको जाल झेल राष्ट्रप्रति, समाजप्रति अनैतिक तरिकाले धोका दिएर, राष्ट्रलाई धोका दिएर, समाजलाई धोका दिएर मान्छेले आफ्नो व्यक्तिगत फाइदाको लागि, व्यक्तिगत स्वार्थको लागि राष्ट्रको सम्पत्ति, रुपैयाँ, पैसा अथवा जिन्सी सम्पत्तिहरू दुरुपयोग गर्छन्। त्यो चाहिँ मूल भ्रष्टाचार भनेर हामी त्यही बुझ्छौँ सर। तर भ्रष्टाचारका रूपहरू धेरै छन्, किनभने भ्रष्टाचार मान्छेले जस्तो विद्यालयमा टिचर जान्छन्, हामी टिचर हौँ, हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर हामीले विद्यार्थीलाई पढाउने समयमा आफ्नो पिरियडमा पढाइदिएनौँ भने त्यो पनि एउटा चाहिँ भ्रष्टाचारको श्रृङ्खलाभित्र पर्छ सर। त्यसैले कर्मचारीहरू हुन्छन् होइन, राष्ट्र सेवक कर्मचारीहरूले आफ्नो खटाएको तोकेको ठाउँमा नजाने, विभिन्न किसिमका सोर्स अथवा पावर युज गरेर सुविधा सम्पन्न ठाउँमा बसिदिने, कुनै डाक्टरलाई चाहिँ दुर्गम ठाउँको जनताको सेवाको लागि भनेर नियुक्त गरेको छ सरकारले, निःशुल्क छात्रवृत्तिमा पढाएको छ विदेश पठाएर, तर त्यो मान्छे सम्बन्धित ठाउँमा गएर सेवा गर्दिन्न। त्यसरी नगरेपछि जुन सेवाग्राही जनताहरू हुन् तिनीहरूलाई त्यसको चाहिँ प्रत्यक्ष प्रभाव पर्छ, जसबाट चाहिँ मान्छेको मृत्यु पनि हुन सक्छ उपचार पाएनन् भन्ने समयमा। त यस्तो किसिमले यसका चाहिँ रूप रङहरू, यसका तरिकाहरू विभिन्न खालका हुन्छन् सर। त्यसैले भ्रष्टाचार चाहिँ यही हो भनेर ठ्याक्कै किटान गरेर भन्न सक्ने अवस्था छैन। यो आचरणसँग सम्बन्धित विषय भएको हुनाले, यो नैतिकतासँग सम्बन्धित विषय भएको हुनाले मान्छेहरूले आफूले पाएको पद, आफूले पाएको ओहदा र राष्ट्रले उसलाई दिएको जिम्मेवारीबाट च्युत भएर त्यसलाई जिम्मेवारीलाई दुरुपयोग गरेर उसले आफ्नो चाहिँ आर्थिक लाभ उठाउँछ या चाहिँ उसले आफ्नो खटाएको काम नगरेर समाजलाई धोका दिन्छ। त यो सबै कारणले यो भ्रष्टाचार भइरहेको देखिन्छ सर। मान्छेहरूले आफ्नो निजी सम्पत्ति, निजी स्रोतहरू सङ्कलन गर्ने लालसा भएको हुनाले त्यो लालसा पूर्तिको लागि मान्छेले गलत काम गर्छ र त्यही चाहिँ त्यसैलाई एउटा भ्रष्टाचारको रूप भनिन्छ सर।
ओके सर, भ्रष्टाचार पहिलो कुरा त हामीले तपाईँले भनिसक्नुभयो, भ्रष्टाचार भनेको नैतिक कुरासँग जोडिएको कुरा हो, होइन? अनि अर्को कुरा के छ भने भ्रष्टाचार ठ्याक्कै यही हो, यो कारणले हुन्छ, ठ्याक्कै यो भन्न त एकदम किटन गर्न सकिन्न। तर सामान्यतया एउटा कुरा आर्थिक कारणले पनि भ्रष्टाचार हुन्छ, त्यो पनि भन्नुभयो। अर्को कुरा मैले हाम्रो तारा चन्द्र योगी सरलाई भन्न चाहन्छु, किन मानिसहरूले भ्रष्टाचार गर्छन् त, अथवा भ्रष्टाचार गर्नुको कारण के हो त? Why do people involve in corruption? के छ यो तपाईँ?
Yes. Okay, sir. Talking in Nepali, I would like to say that corruption मानिसहरूले, भ्रष्टाचार मानिसहरूले सोझै हो, निहित स्वार्थ पूर्तिको लागि गर्छ। उनलाई के लाग्छ भने म जान्ने बुझ्ने छु, मसँग अवसर छ, मैले अलिकति यहाँ बाटो बनेर पैसा कमाउन सक्छु अथवा लाभ लिन सक्छु भने किन नलिने, यसले फेरि मलाई के फरक पार्ला र थाहा पाउँदैनन् मानिसहरूले, खबरै हुन्न भन्ने खालका प्रश्न उनका मनमा उठ्छ। अनि उनीहरू आफ्नो नैतिकता, भोलिको लागि मलाई आउने समस्या, अनि त्यसले अरूलाई के मर्ग पर्ला भन्ने कारण नसोच्ने भएको हुनाले मानिसले भ्रष्टाचार गर्छ। उसको दुईटा कारण, दुईटा पोइन्टमा जोडेँ। एक, ऊ सोझै अवसर छ, मैले फाइदा लिन सक्छु, किन नलिने त भन्ने एउटा त्यो प्रश्न उसको मनमा हुन्छ। दोस्रो, उसले यो कुरा बिर्सिन्छ कि मैले भ्रष्टाचार गर्दा मेरो नैतिक पतन होला, भ्रष्टाचार गर्दा मैले कसैलाई पक्कै पनि नोक्सान पुग्ला, तेस्रो कुरा यो मेरो आफ्नो चरित्र विरुद्ध पनि हो भन्ने खालको त्यो भान, त्यसलाई त्यो ज्ञान त्यसमा हुँदैन। नभएको हुनाले उसले मौका छ, मौकामा चौका हाने, सबले त गरेका छन्, के होला भन्ने सोध्छ, अनि त्यसको फाइदा लिन खोज्छ, चाहे त्यो पैसाको हो चाहे अरू चिज हो। जे हो, सानो सानो एउटा वाक्यमा भन्दाखेरि मानिसले अरूतिर सब सोच्न छोडेर फाइदा मौका हो, मैले फाइदा लिनुपर्छ भनेर उसले चाहिँ आफ्नो लागि त्यो काम गर्छ, जबकि त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। त्यही भ्रष्टाचार गर्ने कारण त्यही हो।
सर, अर्को कुरा मैले कति पनि ढिलो नगरेर हाम्रो सेतिराम गोसाइ सरलाई यो अर्को प्रश्न सोध्न सक्छु। यो प्रश्न पनि लगभग यो अघिल्लो प्रश्नसँगै रिलेटेड नै छ। मानिसहरूलाई अथवा भ्रष्टाचार गर्न के कुराले सपोर्ट गरिरहेको हुन्छ, कसरी मानिसहरू भ्रष्टाचारतिर लम्किरहेका हुन्छन् सर? सेतिराम सर।
धन्यवाद सर। यो भ्रष्टाचार गर्नको लागि पहिलो कुरा त मान्छेको आफ्नो निजी स्वार्थले आत्मगत चिन्तन, आफ्नो स्वार्थ, आफ्नो चाहिँ सम्पत्ति कमाउने, सम्पत्ति कमाएर सम्पन्न हुने, आफ्ना छोरा नाति शाखा सन्तानहरूलाई सम्पन्न बनाउने, आफूले सुख सयल भोग्ने त्यो लालसाले मान्छेले भ्रष्टाचार गर्छन्। त्यसको साथसाथै यो भ्रष्टाचार गर्नको लागि गर्ने मान्छेले त्यसरी गर्छन्, किनभने मानव समुदायमा हरेक खालका मान्छेहरू हुन्छन्। तर त्यो गर्नको लागि एउटा अवसर दिने हाम्रा ऐन कानुनहरू, हाम्रो राजनैतिक अब कन्ट्रोल गर्ने सिस्टम, राजनैतिक सिस्टमले या चाहिँ देशको ऐन कानुन विधि विधानले कन्ट्रोल गर्ने हो यसलाई। त त्यो ऐन कानुन विधि विधानका छिद्रहरू प्रयोग भन्ने सबभन्दा सपोर्ट उनीहरूलाई भ्रष्टाचारीहरूलाई सपोर्टिङ गर्ने जुन कानुनी बाटाहरू छन्, ती बाटाहरूले उनीहरूलाई मद्दत पुर्याइरहेको जस्तो देखिन्छ। किनकि अब दण्डित गर्नको लागि ठिक किसिमको कानुनी व्यवस्थापन हुनु पर्यो। त्यसपछि राज्यका संयन्त्रहरू, त्यो भ्रष्टाचार निवारण ऐन, त्यसका भ्रष्टाचार गर्न नदिनको लागि अख्तियार अनुसन्धान आयोग, सिआइबी लगायतका हाम्रा चाहिँ अङ्गहरू जो छन् भ्रष्टाचार नियन्त्रण गर्नको लागि स्थापित राज्यका मान्यता प्राप्त अङ्गहरू जो छन्, अदालत छ, विशेष अदालत छ, त यी अङ्गहरूले नै राम्रोसँग काम नगरेपछि भ्रष्टाचारको अहिले चाहिँ स्थिति एकदमै जटिल रूपमा अगाडि बढिरहेको अवस्था देखिन्छ। त्यसैले पहिलो कुरा त मान्छेमा चाहिँ लोभ लालच भयो, उसको चाहिँ व्यक्तिगत श्री सम्पत्ति कमाउने लालसा एउटा भयो। अब त्यो लालसा ल मान्छेमा ठिक छ, मान्छे आफ्नो स्वार्थी प्राणी हो, उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि कसैले नैतिकता चरित्र र नसोच्ने मान्छेहरूले बदमासहरूले बदमासी गर्यो भने त्यसलाई नियन्त्रण गर्ने हाम्रा अङ्गहरू सक्रिय र सबल हुनुपर्ने हो। ती सक्रिय र सबल जुन नियन्त्रण गर्ने कानुनी जुन हाम्रा विधि विधानलाई लागू गर्ने राष्ट्रका ऐन कानुनहरूलाई लागू गर्ने निकायहरू छन्, ती निकायहरू पनि ठिक ठिक ढङ्गले काम नगरिदिँदाखेरि मान्छेमा डर त्रास को वातावरण भएन। किनभने गलत गर्ने मान्छेलाई सजाय दिनुपर्छ, सजायको व्यवस्था, सजायको भागी बनाइसकेपछि उसमा त्यो सजाय पाउने डरले यो भ्रष्टाचार गर्न मान्छेमा आँट आउने थिएन। तर के भयो भने अब जस्तो भ्रष्टाचार गर्छन् मान्छेहरूले, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाइसकेपछि तिनै मान्छेको समाजमा ठुलो भ्यालु हुने भयो। केही दिन चाहिँ ऊ जेलमा बस्छ, त्यसपछि ऊ चाहिँ छुट्छ, किनभने त्यहाँ भ्रष्टाचार गर्ने मान्छेहरूको एउटा ठुलै जमात हुन्छ, जुन ठाउँमा पनि पैसैले काम गर्ने भएको हुनाले उसँग प्रशस्त पैसा भइसकेपछि उसले फेरि त्यसैलाई त्यो भ्रष्टाचारलाई सच्याउन र शुद्ध गर्नको लागि त्यसले त्यही पैसा युज गरेर राज्यका अङ्गहरूलाई फेरि किनेर त्यो मान्छे समाजमा आउँछ, त्यही मान्छे सम्मानित हुन्छ, त्यसैसँग पैसा हुन्छ, त्यसैसँग पावर हुन्छ, त्यसैसँग श्री सम्पत्ति हुने भयो, अनि त्यसैको सम्मान हुन्छ, राजनीति त्यसैको हातमा हुन्छ, समाजको बागडोर त्यसैको हातमा हुन्छ। भनेपछि यी सबै कारणले गर्दाखेरि भ्रष्टाचारलाई अहिले चाहिँ निकै पराश्रय मिलेको, आश्रय मिलेको देखिन्छ सर।
ओके सर, भ्रष्टाचार हुने कारण धेरै छन् र धेरै कुराले भ्रष्टाचारमा एउटा सपोर्ट गरिरहेको छ भन्ने कुरा भन्नुभयो। त्यसै गरी म तारा चन्द्र योगी सरलाई भन्छु, जुन भ्रष्टाचार देशव्यापी रूपमा भइरहेको छ, मात्रै हाम्रो देशमा मात्रै होइन कि संसारभरि नै, कुनै देशमा कम होला कुनैमा बढी होला, तर संसारभरि नै कुनै केही न केही रूपमा भ्रष्टाचार छ। र यो भ्रष्टाचारले देश विकासमा कस्तो असर पार्छ सर?
ओ ठिक छ सर, भ्रष्टाचारको बारेमा सरले अघि भनिसक्नुभयो, भ्रष्टाचार किन भइरहेछ, त्यसलाई परिश्रय कसले दिइरहेछ, अब त्यो विषयतिर नजाउँ। अब यसले प्रभाव कस्तो पार्छ भन्ने कुराको बारेमा भन्नुपर्दा भ्रष्टाचारले सबैभन्दा पहिला नैतिक पतन गराउँछ। यसले के हुन्छ भने अघि सरले भने जस्तै भ्रष्टाचारी मान्छे समाजमा सम्मानित हुन्छ, स्थापित हुन्छ भने एउटा नजिर, एउटा उदाहरण पनि दिन्छ कि अरूलाई प्रेरणाको लागि। ल फलानुले चाहिँ यस्तो फलानु विभागमा थियो, ए यत्रो सम्पत्ति कमायो अनि के भएर त्यसलाई के पनि भएन, ए त्यसो भए त मैले पनि यो गर्नुपर्छ है, मेरो पनि त घरमा त्यत्रो समस्या छ अनि मैले पनि अलिक गरिहालौँ भनेर एउटा पोइन्ट, एउटा इक्जाम्पल सेट गर्छ कि त्यो यो पनि एउटा देशलाई हुने हानि हो। त्यसपछि बिस्तारै बिस्तारै के हुन्छ भने सबै भ्रष्ट हुँदै जाँदा देश राष्ट्र चाहिँ गरिब हुँदै जान्छ, त्यो पछि पर्छ। राष्ट्रमा चारैतिर आतङ्क हुन्छ, चारैतिर अपराध मात्रै हुन्छ, हिंसा हुन्छ, अशान्ति हुन्छ, अनि देश कमजोर हुन जान्छ। र कमजोरलाई साना माछाले है ठुलो माछाले खा जस्तै ठुला ठुला राष्ट्रले त्यो कमजोरीको फाइदा उठाई त्यो राष्ट्रलाई गुलाम बनाउने, आफ्नो उपनिवेश बनाउने, अनि उनीहरूलाई सहयोग गरे जस्तो गर्ने, उनको सम्पदा प्राकृतिक सम्पदाहरू लुटेर लैजाने, अनि आफ्नो अखाडा बनाउने काम हुन्छ। यो मैले अलि सानो रूपमा हामीले देखे पनि, अनि तर यो बढ्दै गयो र ठुल्ठुला कुराहरू गरे भने भोलिको देशमा, हाम्रो देशमा, कुनै पनि देशमा जहाँ भ्रष्टाचार बढी हुन्छ, अशान्ति, अपराध, हिंसा हुँदै जान्छ, लास्टमा ऊ गरिब हुन्छ अनि कमजोर हुन्छ, अनि अर्काले, अर्को देशले उसलाई बिस्तारै बिस्तारै प्रभावमा ल्याउन थाल्छ, सहयोग गरे जस्तो गर्छ, अनि त्यसपछि त्यो देशलाई गुलाम बनाउँछ। अब दृश्य रूपमा देखिने गरी नभए पनि अदृश्य रूपमा उसले भित्रै भित्रै देशलाई चलाइरहन्छ। त्यही भएर देशको लागि घातक।
ओके सर, यो भ्रष्टाचार भनेको एउटा देशको घातक हो, विकासको बाधक पनि हो, होइन? अर्को कुरा मैले यही कुरालाई नदोहोऱ्याएर अथवा म अर्को प्रश्न सोध्न चाहन्छु सेतिराम गोसाइ सरलाई, किनभने हामीसँग टाइमको पनि अभाव छ। यो जुन भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि, रोक्नको लागि हामीले के गर्न सक्छौँ अथवा के गर्नु पर्ला त? के गर्दा भ्रष्टाचार नियन्त्रण हुन्छ त?
ठिक छ, धन्यवाद सर। अब यो भ्रष्टाचार रोक्ने कुनै पनि देशको कुनै पनि राष्ट्रभित्र सबभन्दा शक्तिशाली संस्था भनेको त्यहाँको सरकार हुन्छ। किनकि सबै राष्ट्रभित्रका सबै अङ्गहरू, त्यसभित्रका जनता, त्यहाँका संस्थाहरू, त्यहाँको सबै परिपाटी राष्ट्रले, राज्यले मिलाउनु पर्छ, सरकारले मिलाउनु पर्छ। त्यसैले भ्रष्टाचार एउटा सामाजिक र एउटा राष्ट्रकै समस्या भएको हुनाले यसको नियन्त्रणको लागि हामीसँग उचित किसिमका ऐन कानुनहरू हुनु पर्यो। ऐन कानुनी व्यवस्था भरपुर मात्रामा गरिनु पर्यो। त्यसको साथसाथै त्यो कानुन मात्रै बनाएर पनि हुँदैन, त्यसलाई लागू पनि गर्नुपर्छ। त्यो लागू गर्नको लागि ऐनहरू पनि बनाइनु पर्यो, कानुन ऐनहरूको व्यवस्था गर्नु पर्यो। त्यसपछि दण्डित गर्ने जुन कुरा छन्, जस्तो भ्रष्टाचारी प्रमाणित भइसकेपछि उनीहरूलाई गरिने कारवाही जो छ त्यो कारवाहीमा पनि अलिकति कडाइ गर्नुपर्छ। अहिले यो सिस्टम जुन यहाँ हामीले देखिरहेका छौँ, कडाइ गर्ने अथवा नियन्त्रण गर्ने अथवा भ्रष्टाचारलाई निर्मूल गर्नको लागि राज्यले गरेको, सरकारले गरेको जुन गतिविधिहरू छ यो चाहिँ नाटक जस्तो देखिन्छ सर। किनभने यो नाटकको रूपमा मञ्चन नाटक हुन्छ र यो कारवाही रूपी नाटक गरेर फेरि चाहिँ व्यक्तिहरूलाई केही दिनपछि उन्मुक्ति दिने, झन् कानुनी रूपमा तिनलाई चोख्याउने काम भइराखेको जस्तो देखिन्छ। त्यसैले सबभन्दा त सरकारको जुन चाहिँ पोलिसी छ, भ्रष्टाचारप्रतिको सहनशीलताको कुरा छ, त्यसमा सरकार चनाखो हुनुपर्छ र राज्यको जुन बडी छ त्यो बडीले नै नियन्त्रण गर्ने हो सर। किनभने मान्छे अब डर भएन, राष्ट्रको चाहिँ जुन निकायहरू छन्, भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू छन्, ती निकायहरूको डर भएन, त्रास भएन र मान्छेलाई कडा सजायको व्यवस्थापन भएन भनेपछि मान्छेहरूमा भ्रष्टाचार गर्नको लागि एक किसिमको प्रेरणा जाग्दछ। अर्को कुरा भ्रष्टाचारीहरूको लागि अब जस्तो राज्यले गरेन ल एकछिनको लागि राज्यमा चाहिँ त्यस्ता गर्ने खालको सरकारको नीति भएन या चाहिँ सरकारले कोसिस गरेर पनि सकेन या सरकारको तर्फबाट हुन सकेन भने यो कुरा चाहिँ नागरिक समाजमा जान्छ। किनभने सरकार अस्थायी अङ्ग हो, त्यो कहिले को आउँछ कहिले को आउँछ, किनभने सरकारमा जाने मान्छेहरूको पनि नियत भ्रष्ट हुन सक्छ। कतिपय मन्त्रीहरू हामी जेल गइरहेको देख्छौँ, त्यो नीतिगत रूपमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू त्यहीँबाट भइराखेका छन्। अब नागरिक समाज नै जाग्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने भ्रष्टाचारले कुनै एउटा व्यक्तिलाई मात्रै नोक्सान नगरी यसले राज्यलाई नोक्सान पुर्याउँछ, यसले समाजलाई नोक्सान पुर्याउँछ, यो विकासको लागि एउटा ठुलो बाधक हुन्छ।
पुरा मानव समुदायमा कलङ्कको रूपमा यो फैलिराखेको छ। र राष्ट्रको जुन ढुकुटी हुन्छ त्यसमा सबै नागरिकको हक हुन्छ र राष्ट्रको सम्पदा, ढुकुटी, पैसा यो सबै हामी सबैको साझा हो। त्यसैले साझा मध्येबाट केही मान्छेहरूले आफ्नो चाहिँ बदमासी गरेर त्यसलाई लिएर आफ्नो निजी सम्पत्तिको रूपमा रूपान्तरण गर्ने जो अवस्था छ, यसको विरुद्धमा अब नागरिक समाजबाटै जिहाद छिर्नुपर्छ। भ्रष्टाचारीहरूलाई जहाँ भेटिन्छ ठाउँका ठाउँ तिनीहरूलाई कारवाही गर्नुपर्छ, नागरिकको तहबाट कारवाही गर्नुपर्छ। अब रोड रोडमा, चोक चोकमा, त्यसपछि गल्ली गल्लीमा भ्रष्टाचारीहरूलाई चाहिँ कारवाहीको सिलसिला अब नागरिकले नै गर्नुपर्छ। किनभने यसबाट पीडित हुने नागरिक र अनि खालि सरकारलाई गाली गरेर, सत्त शराब गरेर या चाहिँ सरकारले यो गरेन त्यो गरेन भन्ने हिसाबले मात्रै यो नियन्त्रण हुने जस्तो देखिएन। किनभने यो धेरै अगाडि बढिसक्यो, सरकारको काबुभन्दा यो बाहिर छ। किनभने सरकारले अब गर्न चाहेर पनि त्यो गर्न सक्ने स्थिति छैन। अर्को कुरा सरकारका ऐन कानुनकोमा चाहिँ अलिकति कानुनतिर पनि जोड के सर, जस्तो 2007 सालमा, 7 सालभन्दा अगाडिको कुरा एकचोटि चाहिँ म पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश म चाहिँ बाट सुरु गर्छु। के छ भने पृथ्वीनारायण शाहले आफ्ना दिव्य उपदेशहरूमा घुस लिने र घुस दिने राष्ट्रका शत्रु हुन्, यिनीहरूको त जीवज्यान हरण गरे पनि पाप लाग्ने छैन भनेर भनेको दिव्य उपदेशले हामीलाई के सन्देश दिन्छ भने पृथ्वीनारायण शाहको पालामा पनि भ्रष्टाचार रहेछ, किनभने उनीभन्दा तलका कर्मचारीहरूले भ्रष्टाचार गर्दा रहेछन्। तब पृथ्वीनारायण शाहलाई पनि यो फिलिङ भयो, यो फिलिङबाट चाहिँ यो भनाइ आएको देखिन्छ। त्यसपछि 240 वर्षको जुन दौरान छ, यो दौरानमा पृथ्वीनारायण शाहदेखि यताका जो चाहिँ अब शासकहरू होइन, जहानिया राणा शासन लगायत शाही परिवारभित्रका शासकहरू त्यहाँभित्रबाट पनि भ्रष्टाचार चाहिँ मौलाउँदै गएको र त्यहाँबाट पनि जनता प्रताडित भएको अवस्था त छँदै थियो। त्यसपछि 2007 सालमा प्रजातन्त्रको स्थापना देशमा भइसकेपछि 2009 सालमा एउटा भ्रष्टाचार सम्बन्धी ऐन आयो र त्यो ऐनमा पनि भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नको लागि केही चाहिँ प्रावधान त्यसमा राखेको देखिन्छ। त्यसपछि 2017 सालमा राजा महेन्द्रले ल्याएको भ्रष्टाचार निवारण ऐन ले त्यतिखेर 30 वर्ष पञ्चायती शासनकालमा पनि कस्तो देखा पर्यो भने पञ्चायतसँग नजिकका जो चाहिँ राजाको दरबार नजिकका मान्छेहरूलाई बचाउने र इतर पक्षकालाई दुःख दिने किसिमले त्यो ऐनको पनि दुरुपयोग गरियो। त्यसपछि 2059 सालमा अर्को भ्रष्टाचार सम्बन्धी ऐन आयो र त्यो भ्रष्टाचार सम्बन्धी ऐन 2059 सालमा आइसकेपछि त्यसमा धेरै छिद्रहरू अहिले चाहिँ त्यतिखेर ऐन आउने क्रममा ऐन आइहाल्यो, अब त्यतिखेर सरकारले ल्यायो, कुन मनसायले ल्यायो, आइसकेपछि ती ऐनहरू त्यो ऐनभित्रका त्रुटिहरू के देखा पर्यो भने कुनै पनि काम मन्त्री परिषदले पास गरिसकेपछि त्यसलाई भ्रष्टाचारले हेर्न नपाउने किसिमको त्यहाँ प्रावधान रहेछ सर। त्यो प्रावधानले गर्दाखेरि नीतिगत भ्रष्टाचारलाई चाहिँ यसले प्रश्रय दियो, किनभने साना साना कुराहरूलाई पनि मन्त्री परिषदबाट निर्णय गराउने, किनभने भ्रष्टाचार गर्ने मनसाय भएका मान्छेहरूले आफ्ना चाहिँ गर्नुपर्ने जुन निर्णयहरू हुन् त्यो मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यसमा भ्रष्टाचार नलाग्ने जुन कानुनको त्रुटि छ त्यसले गर्दाखेरि अहिले हामी देख्छौँ भुटानी शरणार्थी काण्ड, त्यो पनि के हो भने तल गऱ्यो भने भ्रष्टाचार लाग्छ, बरु चाहिँ नीतिगत रूपमै त्यसलाई चाहिँ पास गराएर गरौँ भन्ने हिसाबले त्यतिखेर निर्णय भएको देखिन्छ। त्यस्तै गरेर अब गिरिबन्धु टी स्टेटको कुरा आयो, त्यो पनि चाहिँ त्यहीँ मन्त्री परिषदबाटै निर्णय भएर त्यसलाई दिने काम भएको छ। त्यसैले यो 2059 सालको ऐनले मन्त्री परिषदले गरेको निर्णयलाई ऐनको कारवाहीको दायराभित्र ल्याउन नपाउने किसिमको व्यवस्थाले गर्दाखेरि यो हाम्रो त्रुटिपूर्ण ऐनको कारणले अब नीतिगत भ्रष्टाचारहरू बढेको छ। किनभने मन्त्री परिषदले निर्णय गराउने बालुवाटार जग्गा काण्ड, त्यसमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि मुछिनुभयो, किनभने त्यहाँ लगेर निर्णय गराएर त्यहाँबाट गरिँदो रहेछ भ्रष्टाचार। किनभने मन्त्री परिषदबाट निर्णय गराउने, कसैलाई सुविधा दिने, त्यसपछि घुमावट तरिकाले सुविधा लिने, र नीतिगत रूपमा के अरे निर्णय भइसक्यो, सरकारले निर्णय गरेका छ, मन्त्री परिषदले निर्णय गरेका छ। पछि अहिले चाहिँ यो एउटा जुन भुटानी शरणार्थी काण्ड आयो, यो विदेशसँग जोडिएको, अमेरिकासँग पनि जोडिएको विषय भएको हुनाले अमेरिकामा जस्तो वैदेशिक कानुनमा के व्यवस्था रहेछ भने सर, यो नीतिगत निर्णयहरूलाई पनि सरकारले मन्त्री परिषदले गरेका निर्णयहरू, त्यहाँ चाहिँ सेनाभित्रको करप्सन, त्यहाँ अदालतभित्रको करप्सन, त्यसलाई पनि त्यहाँको चाहिँ निकायहरूले छानबिन गर्न पाउँदो रहेछन्। त्यसैले यो भुटानी शरणार्थी काण्ड जुन आयो, यसमा अन्तर्राष्ट्रिय कानुन आकर्षित भइसकेपछि यसलाई छानबिनको दायराभित्र ल्याएर नेपाल सरकारले मात्रै यसलाई चोख्याउन र उम्क्याउन पाउने स्थिति बनेन। त्यो नबनिसकेपछि अन्तर्राष्ट्रिय कानुन त्यहाँ चाहिँ आकर्षित भयो। अन्तर्राष्ट्रिय कानुन आकर्षित भइसकेपछि नेपाल सरकार पनि मन्त्री परिषदको निर्णय भए पनि चाहिँ भुटानी शरणार्थीमा संलग्न चाहिँ मन्त्रीज्यूहरूलाई पकर्न, जेल हाल्न, कारवाही चलाउन सरकार बाध्य भएको जस्तो देखिन्छ। त्यसैले अब यो नियन्त्रण गर्नको लागि कानुन ऐनको व्यवस्थापन ठिक ढङ्गले हुनु पर्यो। हाम्रो देख्छौँ जस्तो अदालतको कुरा छ, अदालतको भ्रष्टाचारलाई कसैले हेर्ने त्यहाँ चाहिँ छानबिन प्रावधान छैन सर। सेनाभित्रको भ्रष्टाचारको कुरा छ, त्यहाँ छानबिन छैन। त्यसपछि मन्त्री परिषदले गरेका निर्णयहरूको चाहिँ जुन भ्रष्टाचार छ, नीतिगत निर्णयबाट हुने असर परिसकेपछि त्यसको छानबिन गर्ने यो अधिकार पनि छैन। यो सबै नभइसकेपछि कानुनी रूपमा नै चाहिँ मान्छेले प्लानिङ गरेर योजना बनाएर भ्रष्टाचार गर्ने गरेको देखिन्छ। जस्तो भ्रष्टाचार सानातिना भ्रष्टाचार, यसका धेरै रूपहरू हुन्छन्। सानातिना भ्रष्टाचार त अब सानो मात्रामा हुने एउटा चाहिँ सुब्बा नासुले चाहिँ 400-500 रुपियाँ घुस खाने कुरा र एउटा चाहिँ मन्त्री परिषदले निर्णय गरेर अदालतमा चाहिँ जिताउनेलाई हराउने, हराउनेलाई जिताउने गरी कानुनलाई अपव्याख्या गरेर गरिने भ्रष्टाचार, यी चाहिँ ठुला ठुला किसिमका जो भ्रष्टाचार छन् यसबाट राष्ट्रलाई ठुलै क्षति पुगेको अवस्था छ। त्यसैले साना भ्रष्टाचार भन्दा पनि ती भ्रष्टाचारका जुन छिद्रहरू छन् त्यो छिद्रहरू बन्द हुने गरिकन कानुनी व्यवस्था गरिनुपर्छ र त्यसलाई चाहिँ कडाइका साथ लागू गरिनुपर्छ भन्ने लाग्दछ सर।
हस् सरलाई धन्यवाद।
एकदमै धन्यवाद सर। एकदमै भ्रष्टाचार कसरी हुन्छ, किन हुन्छ, कसरी रोकथाम गर्न सकिन्छ एकदम डिटेल रूपमा बताउनु भएको छ। त्यसै गरी मैले तारा चन्द्र योगी सरलाई छोटकरीमा भन्नुहोला, हाम्रो टाइम गइसकेको छ। तपाईँको विचारमा भ्रष्टाचार कसरी रोक्न सकिन्छ, के छन् त उपायहरू भ्रष्टाचारलाई रोक्ने, छोटकरीमा बताइदिनु होला।
हस् सर, अघि सरले भने जस्तै कानुनका जुन छिद्र छन् तिनलाई बन्द गर्नु पर्यो। नम्बर 2, समाजमा अघि भने नागरिक समाजले सामाजिक बहिष्कार गर्नु पर्यो। यस्ता भ्रष्ट व्यक्तिहरूसँग कुनै सम्पर्क नराख्ने, विवाह बन्धन पनि नगर्ने, नातागोता पनि तोड्ने, किनभने जो राष्ट्रको भ्रष्ट हो, जसले देशलाई सकाइरहेछ, त्यससँग हामीले सम्पर्क राख्दैनौँ भनेर उनलाई समाजबाट निकाल्नु पर्छ। जबसम्म समाजबाट बहिष्कार हुँदैन, तिनी जबसम्म समाजमा सम्मानित हुन्छन्, मान्छेले प्रेरणा पाउँछ अनि उसले भ्रष्टाचार गर्छ। कानुन त छँदैछ, त्यो बाहेक हाम्रो समाज, मेरो इच्छा हो नि, म तपाईँसँग सम्पर्क राख्दैन, मैले मेरो छोराछोरी बिहा तपाईँको परिवारमा गराउँदैन, म तपाईँको ठाउँमा बस्दैन, मेरो इच्छा हो नि। हो यस्तो खालका जबसम्म प्रष्ट भइसकेका भ्रष्टाचारी विरुद्ध सामाजिक बहिष्कार हुँदैन तबसम्म यिनलाई रोक्न सकिन्छ। त्यही हो।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामी धेरै लामो नगरेर म अन्तिममा दुवैजनालाई आफ्नो छोटकरीमा तपाईँको भ्रष्टाचार सम्बन्धी अथवा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार सम्बन्धी तपाईँको धारणा के छ, अथवा धारणा भन्दा नि हाम्रो पब्लिकहरूलाई, हाम्रो अडियन्सहरूलाई के म्यासेज दिन चाहनुहुन्छ? सबभन्दा पहिलो कुरा म सेतिराम सरलाई भन्न चाहन्छु, के छ तपाईँको हाम्रो अडियन्सहरूलाई के म्यासेज फैलाउन चाहनुहुन्छ? तपाईँले तपाईँको तर्फबाट भ्रष्टाचार र भ्रष्टाचार जुन नियन्त्रण सम्बन्धी के छ जुन म्यासेज
धन्यवाद सर।
छोटकरीमा?
मेरो आफ्नो दृष्टिकोण के छ भने सर, जस्तो हाम्रो समाजमा या चाहिँ हाम्रो देशमा, हाम्रो समुदायमा हामी दुई खालका मान्छे छौँ, या भ्रष्टाचारी छौँ या सदाचारी छौँ। दुईटा क्याटेगोराइजेसन छ। जो जो भ्रष्टाचारमा संलग्न छन् तिनीहरू भ्रष्टाचारी हुन्। जो जो नागरिक समाज लगायतका अब सबै जनता लगायतका देशभित्रका विभिन्न कर्मचारी भन्नुहोस्, कर्मचारी सबै भ्रष्टाचारमा संलग्न छैनन्, सेनामा भित्र सबै भ्रष्टाचारी छैनन्, अदालतभित्र सबै भ्रष्टाचारी छैनन् र सज्जन मान्छेहरूको ठुलो बहुमत छ।
त्यो जो चाहिँ बदमासी गर्ने मान्छेहरू छन् तिनीहरूको सङ्ख्या एकदम कम छ। त्यसैले अब हामीले गर्नुपर्ने के हो भने अब कित्ता काट गर्नै पर्छ। म भ्रष्टाचारी हुँ भने भ्रष्टाचारीको कित्तामा जानु पर्यो, भ्रष्टाचारी होइन भने सदाचारी जनताको कित्तामा आउनुपर्छ। र मेरो नाता, मेरो गोता, मेरो इष्टमित्र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति उसले राज्यलाई त लुटेर चाहिँ भ्रष्टाचार गरेर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि युज गर्यो भने त्यसले चाहिँ अरू जनतालाई त सपोर्ट गर्दैन, जनतालाई त्यसले नोक्सानै गर्छ, समाजलाई पनि त्यसले नोक्सान गर्छ। अब चाहिँ कित्ता काट गर्नुपर्छ भन्ने लाग्छ। हामीले आफै सबै नागरिकले के गरौँ भने या हामी भ्रष्टाचारी हौँला, भ्रष्टाचारी छौँ भने त्यतातिरको चाहिँ हाम्रो साइनो नजिक हुने भयो, होइन हामी भ्रष्टाचारी होइनौँ भने हाम्रो साइनो चाहिँ सदाचारी जनतासँग हुने भयो, सदाचारी कर्मचारीहरूसँग हुने भयो। जो सदाचारमा हामी बसेका छौँ, राष्ट्रको ढुकुटीलाई चाहिँ नोक्सान नगरेर, समाजको चाहिँ अहित हुने काम नगरेर, राष्ट्रलाई चाहिँ क्षति पुग्ने काम नगरेर हामी बसेका छौँ, इमान्दार र सदाचारी छौँ भने हामी सदाचारीहरूको एउटा किसिमको सम्बन्ध हुनुपर्छ र बदमासी गर्ने, राष्ट्रको सम्पत्ति दोहन गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्रलाई धोका दिने, समाजलाई धोका दिने बदमासहरूसँग हामीले चाहिँ कित्ता काट गर्नै पर्छ।
तारा सर।
हजुर सर।
हामीले भ्रष्टाचारको बारेमा भरपुर कुरा गर्यौँ।
हजुर सर, भन्नु।
हामीले कसरी भ्रष्टाचार भनेको के हो त, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ अथवा भ्रष्टाचारले देश विकासमा अथवा समाजमा कस्तो असर पार्छ भन्ने कुरा हामीले छलफल गरिसक्यौँ।
हजुर।
अब अन्तिममा जाँदा जाँदै तपाईँले जुन भ्रष्टाचार र भ्रष्टाचार नियन्त्रण सम्बन्धी हाम्रा अडियन्सहरूलाई, हाम्रा दर्शकहरूलाई तपाईँले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
म के भन्न चाहन्छु भने मानव जीवनका आवश्यकता पूर्ति गर्नका लागि मलाई लाग्छ मेरो देश नेपालमा कोही भोको मर्दैन। त्यही भएर जब हामी भोको मर्दैनौँ भने हामीले आफ्नो नैतिक पतन गरेर अनि अनावश्यक कुराहरू खेल्नका लागि आफ्नो मानवतालाई, आफ्नो धर्मलाई, आफ्नो नैतिकतालाई किन खसाउने? त्यही भएर हामी नैतिकवान बनौँ, भ्रष्ट नबनौँ। हामीले भ्रष्टाचारको बिल्ला लगाएर हामी समाजमा केही दिनलाई आफूलाई राम्रो ठान्न सक्छौँ, भित्रभित्र मलाई सम्मान गर्ने, तर पनि भित्रबाट हामीले आफूलाई त्यस्तो सोचे पनि बाहिरको मानसिकता मानिसहरूले हामीप्रति हामीलाई घृणा गरेको हुन्छ, हामीलाई नराम्रो मानेको हुन्छ। अनि त्यही भएको हुनाले हामीले भ्रष्ट हुनु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। र जहाँसम्म भ्रष्टाचार निवारणका कुराहरूमा आफ्नो छोराछोरी आफन्तहरूलाई पनि भ्रष्ट नहुने सल्लाह दिनुपर्छ। कुनै पनि अब श्रीमती छन् भने आफ्नो श्रीमानलाई मलाई यो पुगेन, वो पुगेन, फलाना यस्तो गर्यो, यस्तो गर उस्तो गर भन्नुलाई भ्रष्टाचार गर्न प्रेरित गर्नु भएन। बाआमा छन् भने छोराछोरी भ्रष्टाचार गरेर भोलि कलङ्कित हुने होइन भनेर आफ्नो छोराछोरीलाई मामाले पनि त्यस्तो खालको सल्लाह दिनु पर्यो। र यदि कोही भ्रष्टाचार छ र भ्रष्टाचार गर्छ र भ्रष्ट कमाउनेले चारले कमाएको पैसाको धाक देखाउँछ भने त्यस्ता व्यक्तिलाई समाजबाट बहिष्कार गर्नुपर्छ, सम्बन्ध नराख्ने, आफन्तहरूले पनि उसँग टाढा बस्ने। किनभने यो भ्रष्टाचार गरेर पैसा कमाएको छ, भोलि आज नभए भोलि, भोलि नभए पर्सि ऊ कानुनको लफडामा पर्छ। र कानुनको लफडामा पऱ्यो भने जो उसको सङ्गतमा बसेको छ भोलि उनीहरू तानिन्छन्। त्यही भएर फोहोरलाई छोएर त्यसलाई यताउता हल्लाउनुभन्दा त्योभन्दा टाढा बस्नु राम्रो। त्यो भएर म के भन्छु, जबसम्म हामी भ्रष्ट मानिसको पछि लाग्न छोड्दैनौँ भ्रष्टाचार चाहिँ सकिँदैन। भ्रष्टाचारलाई समाजबाट निर्मूल गर्नको लागि सामाजिक बहिष्कार गर्न जरुरी छ। आफू टाढा रहने र भ्रष्टाचार गर्ने व्यक्तिसँग पनि नमस्ते भनेर टाढै बस्नु छ। अनि चाहिँ बल्ल चाहिँ हामी के गर्न सक्छौँ जस्तो लाग्छ। यही सन्देश म आज हाम्रा श्रोतागणलाई, मेरा विद्यार्थीहरूलाई प्रवाह गर्न चाहन्छु। ईश्वरले हामीलाई प्रशस्त दिएको छ, नपुग छैन, र धेरै खाने चक्करमा हामी भ्रष्ट नबनौँ। हस् sir.
Okay, thank you so much sir. Tara sir, हामीले यो कार्यक्रमको अन्तिममा आइसक्यौँ।
सर, यस।
म जाँदा जाँदै म पुनः दर्शकहरूलाई आजको हाम्रो जुन भ्रष्टाचार सम्बन्धी जे जे सरहरूले आफ्नो आइडियाहरू सेयर गर्नुभएको छ अथवा यस्ता जुन जुन कुराहरू भएको छ, त्यो जुन हाम्रो समाजमा वास्तविक कुराहरू र हाम्रो समाजले साँच्चै झेल्नु परेका वास्तविक कुरा पनि हुन्। एउटा भ्रष्टाचार एउटा सामाजिक एउटा अपराध अथवा सामाजिक एउटा विकासको बाधक पनि बनेको छ र यसलाई रोक्नको लागि विभिन्न प्रयास भइरहेका छन् र अझै पनि विभिन्न प्रयास गर्नुपर्छ। र अहिले हाम्रो नेपाल एउटा भ्रष्टाचारको एउटा तथ्याङ्कको हिसाबले हेर्दाखेरि, सूचकाङ्कको हिसाबले हेर्दाखेरि एकदमै नजिकमा छ भनौँ न, भ्रष्टाचारको नजिकमा छ। र अर्को कुरा के छ भने यहाँ विभिन्न खाले भ्रष्टाचारहरू भइरहेका छन्, विभिन्न प्रत्येक दिन जुन भ्रष्टाचारका जुन मुद्दाहरू पनि आइरहेका छन्, त्यस्ता सामाजिक सञ्जालमा फैलिएका छन्, तर पनि भ्रष्टाचारहरू भइरहेको छ। यस सम्बन्धी हाम्रो एकदमै सन्देशमूलक एकदमै इम्पोर्टेन्ट सरहरूले पोखिसक्नु भएको छ। त्यसको लागि अब धन्यवाद दिन चाहन्छु। अब हामी जाँदा जाँदै म सबैलाई यो सम्बन्धी सचेत हुनुहोला, यो एकदमै महत्त्वपूर्ण कुरा हो, यसको पनि जान्नुपर्ने कुरा हो भन्न चाहन्छु। र जाँदा जाँदै म अन्तिममा बिदा हुन चाहन्छु र सरहरूलाई पनि ल बिदा हुन चाहन्छु। हस्, we can depart sir now. Tara sir, we can depart.
हस्, धन्यवाद। हस्।
Thank you sir.
Okay.
Thank you, thank you sir, good night.